जस्तो अब त्यसमा धेरै डिजाइन, धेरै मेहनत, जस्तो डेकोरेसनमा भर पर्छ कि धेरै गाह्रो भइहाल्ने म प्रायः, नत्र यो फेरि यिनी फेरि सिलाइने जस्तो यो ढुङ्गाहरूको हुन्छ नि, ढुङ्गाहरू पनि अब त्यो अनुसारले बनाउने कि।
ढुङ्गा आफै कुद्नुभयो? कति बेच्नुभएको छ यसमा? 1000?
900 रुपियाँ।
जम्मा 900 रुपियाँमा बेच्नुहुन्छ। दर्शक महानुभावहरू नमस्कार, म भुवन भूषाल। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल अनलाइन मिडिया। कृपया यो भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी नवलपरासी जिल्लाको सुनवल भन्ने ठाउँमा छौँ। यो ठाउँमा एकजना युवा मुर्तिकार हुनुहुन्छ जसले असाध्यै आकर्षक मूर्तिहरू निर्माण गर्नुहुन्छ र बिक्री गर्नुहुन्छ। खास गरी पछिल्लो समय युवा पुस्ताहरू देशमै केही गर्न सकिन्छ भन्ने कुराको विश्वास नगरेर विदेश पलायन भइराखेको बेलामा उहाँ एउटा उदाहरणको पात्र बन्न सक्नुहुन्छ जसले आफ्नै घरमा बसेर आफ्नो कलालाई प्रयोग गरेर प्रशस्त आम्दानी समेत गरिरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ यति बेला। स्वागत छ तपाईँलाई।
नमस्ते,
सुरु तपाईँको परिचयबाट गरौँ न, तपाईँको नाम?
मेरो मनी प्रसाद पाण्डे, सुनवल 5। म अहिले यो मैले पनि सानैदेखि माटोको बनाइरहेको थिएँ, खेलाउँथेँ कि माटोको बनाउने सिक्ने गर्दा गर्दा फेरि यो अनि सिमेन्टबाट बनाउनु लागेको। अनि यसमा पनि बनाउँदा धेरै मिहिनेत लाग्छ।
अनि ठिक छ, तपाईँ यत्रो धेरै मूर्तिहरू बनाउनु भएको रहेछ, सिमेन्टको बनाउन थाल्नुभएको, व्यवसाय गर्न थाल्नुभएको चाहिँ कति भयो?
यो अहिले लगभग 1 वर्ष हुन लाग्यो। म पनि विदेशै थिएँ अनि आफ्नै देशमा गएर केही गर्न पाए हुन्थ्यो भन्ने, उहाँ काम गर्दाखेरि अनि उहाँको दुःख देख्दाखेरि पनि यति दुःख त आफ्नो देशमा गएर पनि गरे त कमाइन्थ्यो होला भनेर सोचेर अनि आएर अहिले फेरि यो काम सुरु गरेको।
सुरुमा तपाईँलाई कसले सिकायो यो कर्म चाहिँ?
यो मैले सुरुमा त्यही माटो खेलाउँदा खेलाउँदै आफै भित्री ज्ञानबाटै सिकेको। म कहीँ सिक्न पनि गइनँ, कतै गएर हेर्ने नक्कल गर्ने पनि त्यति भित्री मनले मान्दैन। अनि मैले सक्दो आफ्नो भित्रीबाटै ज्ञान निकाल्ने, कुनै चिजहरू यस्तै कठिन छ भने त्यसको चाहिँ फोटो, यसो फोटोहरू हेरेर त्यसको हल्का नक्साहरू चाहिँ लिएर चाहिँ त्यो आफै बनाउँदा बनाउँदा आफ्नो अर्कै मूर्तिको आकार, उसको मूर्तिको बनाउँदा बनाउँदै त्यो आफै त्यो जति चाहिन्छ त्यसमा मसला थप्दै थप्दै गएपछि आफ्नो रूप आफै लिँदै लिँदै आउँछ कि।
पहिलोपटक आफूले बनाएको मूर्ति कहिले बेच्नुभएको नि?
त्यो त मैले सानैदेखि पनि कसै कसैले लिएर जान्थेँ, त्यसरी अब मामारी प्रचार पनि गरेको छैन। अहिले यहाँ घर बस्ने भएको भएर मात्रै अनि बोर्ड सोर्ड राख्दैछु, अनि आउने लैजाने गर्छन्, प्रायः जसो नागहरू लिएर जान्छन्। मूर्तिहरू पनि अर्डर आउँदाखेरि बनाइन्छ। कसैले घरमा बनाउन खोप भन्यो भने चाहिँ अगाडिको गणेशका मूर्तिहरू तिनी बनाइदिने।
धेरैजसो भगवान्कै मूर्ति बनाउनु भएको छ, यसको पछाडिको केही कारण छ?
यसको पछाडि भनेको किनकि आजकल भनेको धेरै जसोले पूजापाठ गर्न छोडे, किनकि यो चिजहरू नहराओस् भनेर आफूले यो चिजहरू अगाडि बढाउनु पायो भने सबैले पुज्थे भन्ने एउटा मनले सोचेको भएर चाहिँ गरेको। किनकि बिहान उठेर आजकल बिहान उठेर कसैले अगरबत्ती बाल्नु छैन, मुख धुनु छैन, उठे मोबाइल हेऱ्यो त्यही हो, छैन शान्ति हो, शान्ति हो, पूजा गर्ने त नामै हराइसकेको छ कि। त्यही भएर यो चिजहरू नहराओस्, यो चिजहरू रहिरहोस् भन्ने चाहिँ एउटा मनले पनि, म पनि खाली बस्नुभन्दा नि केही चिज बनाइरहनु पाए हुन्थ्यो भन्ने एउटा मनले सोच्छ कि। अनि फेरि बनाउँछु, खाली टाइम हुँदाखेरि फेरि मूर्ति बनाउँछु।
यहाँ तपाईँले मूर्ति बनाएर राख्नुभएको छ, जस्तो सामान्यतया शिवको मूर्ति पनि छ, त्यो शिवको एउटा मूर्ति बनाउन कति दिन वा कति समय लाग्दछ तपाईँलाई?
मलाई यतिको मूर्तिहरू बनाउँदा मलाई 4-5 दिन लाग्छ।
एउटा मूर्ति 4-5 दिन लगाएर बनाउनुहुन्छ, कति रुपियाँमा बेच्नुहुन्छ यसलाई?
यसलाई मैले आफ्नो मेहनत र मूर्तिमा कस्तो डिजाइनहरू भरिन्छ होइन, कस्तो समय लाग्छ, समय अनुसारले धेरै फिनिसिङ, राम्रो फिनिसिङ दिएर राम्रो बनाउँछ त्यसलाई महँगै पर्छ, 13-14 हजारसम्म पर्छ त्यतिसम्म मूर्तिलाई। त्योभन्दा ठुलो बनाउने हो भने चाहिँ अब त्यो अनुसारले दाम गरिन्छ।
तपाईँले यो एउटा मूर्ति बनाउँदा के के सामानहरू प्रयोग गर्नुभएको छ यसमा?
यसमा छडहरू हालिन्छ, छडको नक्सा बनाएर अब कस्तो टाइपको मूर्ति बनाउने हो त्यही अनुसारको छडको नक्सा बनाउने, अनि छडहरू होल्डिङ गरेर कस्तो कसरी बनाउने हो त्यही अनुसारले छडको नक्सा बनाइसकेपछि अनि त्यसमा चाहिँ पातलो एउटा जाली हालेर त्यसलाई अनि फेरि कडा सिमेन्टले एकचोटि रफ गरिदिने, पुरै रफ गरेपछि अनि फेरि एक दुई दिन सुक्न दिएर त्यसलाई चाहिँ फेरि आफूले फिनिसिङ गर्दै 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 आउने।
तपाईँले आफ्नै घरमा पनि भित्र मयुरको मूर्ति बनाउँदै हुनुहुन्छ जो दर्शकहरूलाई हामी देखाइराखेका छौँ। यो त्यस्तै आकृतिहरू कसैले घरमा बनाउन चाह्यो भने तपाईँ त्यहाँ पुग्दा कति रुपियाँ लिनुहुन्छ नि?
अब उहाँ पुग्दाखेरि अब त्यसरी अब धेरै पैसा त अब त्यही बनाएको दाम मात्रै लिन्छु।
सामानहरू चाहिँ उहाँहरू आफै किन्नु पर्यो,
उहाँ सामान चाहिँ उहाँहरूले दिनुपऱ्यो, अरू अब बनाउने मेहनत चाहिँ मेरो,
पैसा चाहिँ कति टाढा कति समय लाग्ने भन्ने आधारमा लिनुहुन्छ।
त्यही अनुसारले लिइन्छ।
अहिले जस्तो तपाईँले जस्तै काम गर्ने मान्छेहरू तपाईँको वरिपरि अरू पनि हुनुहुन्छ वा यस्तो मूर्तिकारहरूको अभावै छ कि प्रशस्तै यस्तो व्यवसाय गर्ने वा कला प्रस्तुत गर्ने मान्छेहरू हुनुहुन्छ?
प्रायः जसो त जहाँसम्म यस्ता मान्छेहरू कता कति नै देखिएको छ। अब धेरै जस्तो म पनि यताउति कहीँ देखेको छैन कि यस्ता बनाउने मान्छे। कतै कतै अब इन्डियातिर त धेरै नै छन्, अब माटोको बनाउने ठुल्ठुलो मूर्तिहरू बनाउने इन्डियातिर सेलाउने चाहिँ छ। यिनी चाहिँ अब सिमेन्टका चाहिँ अब सेलाउने कुरो हुँदैन। जस्तो घरमा म कसैले मन्दिर बनाउन चाह्यो भने, कसैले घरमा लैजान चाह्यो भने चाहिँ यिनी सिमेन्टका मूर्तिहरू चाहिँ त्यस्तोमा उस गरिन्छ कि।
यसलाई बचाउनका लागि यस्ता मूर्तिकारहरू पनि जानुनहरूले पनि गरून् भन्नका लागि चाहिँ के गर्न सकिन्छ होला?
म त भन्छु त्यस्तै कोही सिक्ने मान्छे छन् भने चाहिँ म पनि सिकाउँछु, आऊ गर भन्ने चाहिँ प्रायः जसो सिकाएकै राम्रो भयो।
कति समयमा सिक्छन् मान्छेहरूले? कति दिन तपाईँकोमा बस्यो भने वा कति महिना तपाईँकोमा बस्यो भने सिक्छन् होला यो काम?
अब यस्तो काम त अब भर्खरका मान्छेले अब सिक्न चाह्यो भने त लगभग 1-2 महिनासम्म ट्रेनिङ गराइन्छ।
1-2 महिनामा उनीहरू तपाईँले जस्तै मूर्ति बनाउन सक्ने हुन्छन्?
त्यस्तै उसको मनले के सोचेको, उसको मनमा पनि होइन मैले गर्छु भनेर उसको भित्री मनबाट आयो भने चाहिँ गर्न सक्छ, होइन एक दिन गर्ने अर्को दिन नआउने भने त उसले लिनै सक्दैन। तपाईँहरू मान्छे बनाउँदा बनाउँदा दिमागले काम गर्दैन।
यसमा आम्दानी चाहिँ कति छ नि? मान्छे खासमा काम सिक्ने भन्ने चाहिँ यसबाट कति कमाइ हुन्छ भन्ने कुरा पनि सोच्ला। कति रुपियाँ कमाइन्छ मूर्ति बनाएर वा यसको आम्दानी कतिको राम्रो छ, आकर्षक छ कि छैन, के भन्नुहुन्छ तपाईँ?
यो बनाएर त खासै आम्दानी त देखिन्न, अब आफूले बनाएको र आफूले लगाएको खर्च उठाउने हो। अब बाँकी त त्यसरी मामारी आम्दानी लिएर खासै फाइदा त देखिन्न।
भन्नाले एकदमै धेरै फाइदा चाहिँ छैन, तर आफू नै गरेको लगानी र आफ्नो ज्याला चाहिँ उठ्छ।
लगानी आफ्नो ज्याला चाहिँ उठाउने, त्यो मामारी लगाएर धेरै माना मूर्तिहरू एकचोटि बेचेर पनि एक त नाफा खाने कुरो धेरै हुँदैन। अब ग्राहकले कस्तो खोज्छन् होइन, त्यही अनुसारले अब कतिसम्मको बनाउनु खोज्छन् त्यो अनुसारले सोधेर चाहिँ बनाउने। तपाईँले मलाई यतिसम्मको चाहिएछ, यतिसम्मको बनाइदिनुहोस् भने चाहिँ म त्यो अनुसारले बनाइदिन्छु।
कोही मान्छेले तपाईँको मूर्ति किन्न खोज्लान्, आहा भन्लान्, कसैले म पनि सिक्न जानु पाए हुन्थ्यो भन्ने लाग्ला, तपाईँको फोन नम्बर दिन मिल्छ?
मिल्छ, छ बाहिर लेखेको छु।
यहाँ पनि भनिदिनु न।
कति मुहार त अलि गरेँ।
मोबाइल नम्बर मुखाखर छैन, ठिक छ, हामी तपाईँको बोर्ड पनि खिचेर हाम्रो दर्शकहरूलाई देखाएको छौँ। यो समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आउनुभयो, फेरि फेरि पनि आइरहनु होला।
हस्, धन्यवाद।
हस् त, नमस्ते।